बधाई छ तिमीलाई प्रिय, हाम्रो प्रेमलाई अमर बनाइदियो। सधैँ हाम्रो द्वन्द्व हुन्थ्यो नि, प्रतिस्पर्धा, कसको माया धेरै छ भनेर। सायद तराजु बनाएका छैनन् क्यारे माया जोख्ने। समाज तिमीले पहिला बोलायो, सबलाई विश्वास दिलायो, सबैको कल्पनामा मलाई सुताइदियो। गल्ली गल्लीमा, कोठा कोठामा तिमीलाई जोगाउँदा जोगाउँदै म बनेछु बेस्या, थाहै पाइनँ कतिखेर। प्रिय, तिम्रै माया धेरै रहेछ। म त झसङ्ग बिउजे। 83 वर्षको हजुरबुवाले, ए के हो नानी, सबैले बेस्याको हजुरबुवा भन्छन् मलाई त भनेर फोन गरेर सोध्नुभयो। ए त्यति बेलासम्म त केही फरक परेको थिएन। बा आमा साबा सबैजना पछाडि पर्दा 80 काटेका हजुरबाले सोद्धाखेरि पो, ए साँच्चै नै तिमीले नै जितेछौ प्रिय मलाई, तिमीले नै उछिनेछौ, तिमीले नै धेरै मान्छे कमाएका रहेछौ। सबैजना तिम्रो वकालतमा आए। प्रिय, कसलाई के थाहा त्यो 16 वर्षे जीवन तिमीलाई जोगाउँदा जोगाउँदै म बनेछु बेस्या, म बनेछु बेस्या। तिमीले बनाएछौ सबैको अगाडि। कसरी धन्यवाद भनौँ, कसरी धन्यवाद भनौँ तिमीलाई मैले, कि मलाई जीवनको सबैभन्दा महँगो पाठ सिकायो भनेर। विश्वास प्रेमीको पनि गर्नु हुँदैन भनेर, विश्वास प्रेमीको पनि गर्नु हुँदैन भनेर, आफ्नो ठानेकालाई पनि सबै सुम्पिनु हुँदैन भनेर। अब नाम सुन्दै तर्सिन्छन् मेरो घरमा, कसैको बास दिँदैनन्, कसैले पनि बास दिँदैनन् मलाई। तिमीले जे भए पनि हाम्रो प्रेमलाई अमर बनायो, तिमीले नै जित्यो, मैले त जितिनँ। कसलाई बुझाउँ, कसलाई बुझाउँ, खैर खेर जान्छन् ती बोलीहरू भनेर पनि के अर्थ छ। यो जित त तिम्रै भयो नि, होइन र? यो जित तिम्रै भयो। तिमीले गरेका कुराहरूलाई त त्याग, बलिदान र म प्रेमको संज्ञा दिइयो। मैले के के गरेँ भन्ने कुराहरू त ए त्यो त जिम्मेवारी र कर्तव्य थियो। तिमीले पो दया गर्यो, माया गर्यो, प्रेम गर्यो। मैले त स्वार्थी भएर सबै लुटेँ तिमीलाई भन्ने भयो। तिमीले नै जित्यौ। यो सबै गर्नै पर्दैन थियो। म पहिल्यैदेखि मैले भन्थेँ तिमीले नै धेरै माया गर्छौ भनेर। खैर तिमीले प्रमाणित गर्नु नै थियो। मैले हारेँ, तिमीले।